मलाई बजार जाने कुराहरूबाट पनि झन्झटबाट पनि म मुक्त भएँ। समय बच्यो, पैसा बच्यो, अनि आफूलाई आत्मसन्तुष्टि पनि भयो र हेल्दी खाना खान पनि पाइयो।
कति वर्ष भयो तपाईँले यो गर्नु?
मैले यो गर्न थालेको चाहिँ 4 वर्ष भयो लगभग। मलाई बजारमा तरकारी किन्न जान पनि रहर लाग्छ। अरू गएको देख्दाखेरि नि आज त बजारको तरकारी किन्ने हो कि जस्तो मनमा चाहिँ लाग्छ, तर होइन जानु हुँदैन जस्तो लाग्छ। कहिलेकाहीँ माछा मासु किन्न जानुपर्छ, त्यो मासुको लागि पनि 2, 4, 8, 10वटा कुखुरा घरमै पालौँ कि भन्ने मैले त्यस्तो सोच पनि राखिराखेको छु।
कार्यक्रममा स्वागत छ।
नमस्ते।
यो कौसी तरकारी जुन खेती गरिराख्नु भएको छ त्यो चाहिँ कसरी गर्नुपर्छ खासमा?
यो कौसीको लागि हामीले गर्नुपर्दाखेरि कौसीमा धेरै हामीले भार हुने कुराहरू पनि राख्नु हुँदैन। माटोहरूमा खेती गर्दाखेरि चाहिँ कौसीलाई असाध्यै लोड हुने गर्दछ। त्यस कारणले गर्दा स्पेसली हामीले कौसीमा खेती गर्नुपर्दा अहिले कोकोपिट भनेर आएको छ, यो एकदमै लाइट हुन्छ, हल्का हुन्छ। कोकोपिटमा चाहिँ हामीले कम्पोस्ट मल र सकेसम्म चालेको बालुवाहरूलाई मिक्स गरेर खेती गऱ्यौँ भने यो लोड पनि हुँदैन र कौसीलाई भार नपर्ने भएर एकदमै सजिलो हुन्छ, सहज हुन्छ गर्नलाई।
यहाँ माटो र त्यो कोकोपिटको कम्पोजिसनलाई मिलाउनु पर्ने हो?
कम्पोजिसन मिलाउनु पर्ने हो। माटो पनि म्याक्सिमम् माटो नराख्ने, जस्तै हामीले 2 भाग कोकोपिट, 2 भाग कम्पोस्ट मल र 1 भाग जति हामीले त्यो चालेको बालुवा जस्तो हल्का राखेर मिक्स गऱ्यौँ भने चाहिँ यो कम्पोजिसन चाहिँ एकदमै पर्फेक्ट हुन्छ।
कौसीमा चाहिँ कस्तो खालको बिरुवाहरू अर्थात् तरकारीहरू लाउन सकिन्छ?
कौसीमा हामीले सिजन अनुसारको तरकारी, फलफुलहरू सम्पूर्ण चिजहरू लगाउन सक्छौँ। त्यसमा पनि हामीले ठुलो सिडबाट उत्पादन गरेको बिरुवाभन्दा पनि ग्राफ्टिङ गरेको बिरुवाहरूलाई चाहिँ हामीले कौसीमा उत्पादन गर्न सक्छौँ। सानो सानो जारहरू गमलाहरूमा लाउनु पर्ने भएको कारणले गर्दा ठुलो ठुलो झ्याङ्गिने बिरुवाहरू, ठुला ठुला हाइटमा जाने बिरुवाहरू लगाउँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ र त्यसको जराहरू चाहिँ माटोमा अथवा त्यसको तल बेसमा फैलिन पाउँदैन।
यसको लागि हेरचाह त अलिकति बढी नै गर्नुपर्छ होला होइन?
यसको लागि हेरचाह गर्नुपर्छ सिजन अनुसार। अब चैत वैशाखको बेलामा आँधी हुरी बेहेरी आउँछ, त्यति बेला हामीले ठुला ठुला बिरुवाहरू, फुल फुलिराखेको, पाउला लागिराखेको बिरुवाहरू हुन्छ। अब ती बिरुवाहरूलाई हाँगाहरू भाँचिदिने, पातहरू झारिदिने, फुलहरू झार्ने हुन्छ। त्यस कारणले गर्दा कतिलाई हामीले सेड बनाएर राख्नुपर्ने हुन्छ, कसैलाई सानो टनेल बनाएर पनि राख्नुपर्ने हुन्छ। एकदमै केयर गर्नुपर्छ।
अहिले यो तपाईँले आफ्नो कौसीमा चाहिँ कुन कुन खालको र कस्तो के के बिरुवाहरू लगाइराख्नु भएको छ?
अहिले मैले हाल कौसीमा विभिन्न किसिमका फलफुलहरू, अब यहाँ सबै देखिराखेको छ फलफुलहरू, मेवाको बिरुवाहरू, अब त्यस्तै गरेर मुन्ताला, सुन्तला, मौसम, अम्बा भयो, अनि त्यसपछि नास्पति भयो, अनि स्याउहरू, अनारहरू, लिची, आँप, यस्तै यस्तै बिरुवाहरू लगाएको छु फलफुलमा चाहिँ। अनि तरकारीहरूमा चाहिँ यो बाह्रमासे सिमीहरू छ, अनि धनियाँहरू भयो, अनि त्यसपछि टमाटरहरू छ, अनि यो प्याज, लसुनहरू, काउली, ब्रोकाउली, यस्तै यस्तै सिजन अनुसारको।
तपाईँसँग अहिले कुरा गर्दाखेरि हामी ठ्याक्क यतापट्टि देखिरहेछौँ, एकदमै ठुलो अम्बा पनि देखिरहेछ होइन? यसको विशेषता के हो र यो कस्तो खालको प्रजातिको हो?
यो अम्बा चाहिँ स्पेसली यहाँले देखिराख्नु भएको छ, त्यो पल्लो छेउको अम्बा चाहिँ बाह्रमासे अम्बा छ। फल्न पनि असाध्यै राम्रो ठुलो ठुलो फल छ र यो फल फलिसकेपछि फेरि यो उपभोग गरिसक्यो, त्यसपछि फेरि फुल फुल्न सुरु गर्छ। यो चाहिँ एक किसिमको बाह्रमासे अम्बा हो। त्यस्तै गरेर अर्को यो स्पेसली सबैको घरमा हुने किसिमको यो दोस्रो चाहिँ यो चाहिँ अर्को अम्बा हो भने यो तेस्रोमा चाहिँ हामीले यो केजी अम्बा छ। यसमा यो केजी फल्छ भनिन्छ, तर हाफ केजी जति हुन्छ यसको वेट। त्यस्तै गरेर यतापट्टि चाहिँ यो लोकल अम्बा छ, यसको भित्रपट्टि रातो हुन्छ। खानको लागि चाहिँ यो चारै किसिमको अम्बाहरू असाध्यै एकदमै टेस्टी छ यो अम्बा।
जस्तो यहाँ यतातिर देखिराख्दाखेरि हाम्रो मुन्तलाहरू पनि या त्यसपछि अनारहरू पनि छ होइन? यो चाहिँ यत्रै सानैमा फल्ने हो कि या ठुलो हुन्छ, के छ यो?
यो यस्तैमा फल्ने हो सर। यो जुन मौसम छ यो 3 वर्ष भयो यसमा यहाँ यो मैले यो जारमा लगाएको यो मौसम यो मौसम ल्याएको वर्ष फलेन, अनि लास्ट इयर फलेको थियो र अहिले पनि फलिराखेको छ। यसमा 12वटा जति फलिराखेको छ। यो एकदमै मिठो छ, टेस्टी छ, एकदमै जुसी छ यो। अनि त्यस्तै गरेर यो मुन्तला छ। यो मुन्तला पनि यहाँले देखिराख्नु भएको छ, फलहरू फलिराखेको छ, फेरि फुलहरू फुलिराखेको छ, सानो सानो फलहरू। यो एकदमै राम्रो के कस्तो राम्रो रिसाइकल के साइकल जस्तै फल फुल सानो सानो दानाहरू पनि लागिराखेको छ। यो सुन्तला छ। यो सुन्तलाको विशेषता चाहिँ यो सानो सानो छ तर यो एकदमै जुसी टाइपको छ, एकदम राम्रो राम्रो छ,
भनेपछि जो देखिरहेको छ हामी सानो दाना देखिरहेको, तर एकदमै मिठो हुन्छ होइन।
तर एकदमै जुसी छ यो। यसलाई स्क्विज गर्दा एकदमै धेरै रस आउँछ क्या यसबाट, राम्रो छ।
अनि जस्तो यो तपाईँले धेरै कुराहरू लगाइराख्नु भएको छ, अम्बाहरू, त्यसपछि मेवा पनि देखिरहेछौँ हामी होइन, अनि मुन्तला, अनारदेखि लिएर सबै कुराहरू छ तपाईँकोमा। अब कुनै मान्छे, नयाँ मान्छे आएर म पनि कौसीमा तरकारी लगाउँछु या फलफुलहरू लगाउँछु भन्छ भने उहाँलाई चाहिँ कसरी लाउने र अनि के के प्रक्रियाहरू चलाउनुपर्छ त्यो चाहिँ भनिदिनु न।
हामीले यसरी खेती गर्नुपर्दा चाहिँ पहिला चाहिँ हामीले यस्तो जार कस्तो, मैले चाहिँ कुन कन्सेप्टमा यो ल्याएको छु भने वेस्ट म्यानेजमेन्ट गरौँ भन्ने हाम्रो एउटा छुट्टै अभियान छ। त्यसै अभियानमा चाहिँ कौसीमा खेती गरौँ तर धेरै पैसा खर्च नगरिकन थोरै बजेटमा चाहिँ एकदमै राम्रोसँग खेती गरौँ भन्ने अभियान लिएर हिँडेको कारणले गर्दा हामी 500 रुपियाँको गमला किन्छौँ, तर 500 रुपियाँको त्यहाँबाट उत्पादन गर्नको लागि धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा यो 25 रुपियाँ 20 रुपियाँ कति त मिल्काएर राखेको यस्तो यो थोत्रो जारहरू, चुइने जारहरूलाई नै प्रयोग गर्नुहोला। यदि यो भएन भने पनि अहिले बजारमा चाहिँ एउटा ग्रोइङ ब्याग भन्ने आएको छ, त्यो ग्रोइङ ब्याग राख्नुभयो भने त्यो वेट पनि हुँदैन र त्यसको चाहिँ क्वालिटी अनुसारको चाहिँ 7 वर्ष 8 वर्षदेखि 10 वर्ष टिकाउ हुने क्वालिटीका ब्यागहरू, ग्रोइङ ब्यागहरू हुन्छ। पहिला यो कलेक्सन गर्नुहोस् अनि त्यो खेती गर्नको लागि भनेर यहाँहरूसँग धेरै आइडियाहरू भएन भने पनि अहिले युट्युबमा विभिन्न ट्युटरहरू देखिराख्नुहुन्छ, त्यो ट्युटरहरू हेर्नुहोला। अनि त्यस्तै गरेर हामी जस्तै कौसी खेती गरिराखेको मान्छेहरूसँग पनि यहाँहरूले भेट्नुभयो भने हामी पनि आफूले जानेको कुराहरू यहाँहरूसँग सेयर गर्न सक्नेछौँ र यसको लागि मल पनि आफै उत्पादन गर्न सक्नुहुनेछ। मलको लागि भनेर तपाईँले एकदमै ठुलो कुराहरू सोच्नु पनि पर्दैन। यसैबाट झरेर मिल्केका पातहरूलाई कलेक्सन गर्ने, आफ्नो किचनबाट निस्केका फोहोरहरूलाई कलेक्ट गर्ने र त्यसलाई गलाएर कुनै एउटा भाँडामा राखेर गलाएर मैले चाहिँ अहिलेसम्म जुन जहाँ दिदीबहिनीहरूसँग विभिन्न ठाउँमा गएर यस्तै कुराहरूलाई चाहिँ डिकम्पोज गर्नुहोस् भनेर मैले चाहिँ एउटा डिकम्पोज गर्नको लागि एउटा टेक्निक सिकाइदिन्छु उहाँहरूलाई। त्यो टेक्निक सिकिसकेपछि उहाँहरूले आफ्नो कौसीको लागि चाहिने सम्पूर्ण मलहरू पनि आफ्नै घरमा उत्पादन गर्न सक्नुहुनेछ। कुनै पनि ठाउँमा गएर बजारतिर गएर बजार भाउ मूल्य बुझ्दै किनेर ल्याउनु पनि पर्दैन र त्यसै मललाई उपभोग गरेर यस्तै यस्तै जारहरू यहाँ देखिराख्नु भएको छ। यो विभिन्न किसिमका जारहरू यहाँ मैले एकदमै महँगो महँगो चिजहरू पनि राखेको छैन। यस्तै गरेर यहाँहरूले मजाले खेती गर्न सक्नुहुनेछ, मल आफै उत्पादन गर्न सक्नुहुनेछ। बिउ बिरुवाहरू नर्सरीमा पनि पाइन्छ, नभए पनि यहाँहरूले हामीसँग कन्ट्याक्ट गर्नुभयो भने सम्पूर्ण बिरुवाहरू उत्पादन हामीले उपलब्ध गराइदिन सक्छौँ।
त्यसको लागि चाहिँ हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ काम गर्दाखेरि? जस्तो मानौँ यो कौसीमा तरकारी खेतीहरू लाउँदाखेरि लगाइसकेपछि पनि केही न केही कुराहरू त हामीले ध्यान दिनुपर्छ होला होइन, र लाउनुभन्दा पहिले पनि केही कुराहरू हामीले अलिक ख्याल गर्नुपर्छ होला, त्यस्तो खालको कुराहरू के छ?
त्यसरी खेती गर्नु पर्दाखेरि चाहिँ हामीले त्यत्तिकै लिएर आएर एउटा जार लिएर आएर माटो भर्दामै त्यो खेती उत्पादन हुन सक्दैन। त्यसको लागि कुन सिजनमा कुन तरकारी कुन फलफुल चाहिँ उत्पादन हुन्छ त्यो कुरालाई पनि विचार गर्नुपर्छ। र सिड रोप्दाखेरि पनि कस्तो किसिमको सिड, हाइब्रिड टाइपको रोप्ने हो कि लोकल टाइपको रोप्ने हो कि कस्तो किसिमको रोप्ने हो, त्यो कुरामा चाहिँ आफू पहिल्यै मेकस्योर भइसक्नुपर्छ। अनि त्यसपछि अब विभिन्न मौसम अनुसारको हामीले चाहिँ त्यसलाई एकदमै केयर गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ तुसारो परिराखेको हुन्छ, तुसारो पर्दा हामीले त्यो बोट बिरुवाहरूलाई कसरी छलाउने तुसारोबाट त्यो कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसलाई कभर गरेर हुन्छ अथवा सेडमा राखेर हुन्छ अथवा टनेल बनाएर भित्र राख्ने हो, कसरी गर्ने त्यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ। र बिरुवालाई कुन बेलामा कस्तो किसिमको भिटामिनहरू चाहिराखेको छ, खनिज तत्त्वहरू कस्तो चाहिन्छ, विभिन्न किसिमका सूक्ष्म खाद्य तत्त्वहरू 16वटा खाद्य तत्त्व नै चाहिन्छ बिरुवालाई एकदमै मजबुत भएर हेल्दी बिरुवा उत्पादन हुनको लागि। यी सम्पूर्ण मल बिउ त्यस्तै गरेर अनि यो विभिन्न किसिमका अहिले कौसीमा खेती गर्ने भएको कारणले गर्दा लाइट टाइपको हामीले कसरी लाइट बनाउन सक्छौँ भनेर कोकोपिटहरू जस्तो बजारमा धेरै आइराखेको हुन्छ। यो सम्पूर्ण चिजहरूलाई चाहिँ एकदमै मध्यनजर राख्दै खेती गर्नुभयो भने यहाँ अवश्य पनि सफल हुनुहुनेछ।
तपाईँले सुरुमा चाहिँ यो कौसी खेती गर्नुपर्छ भनेर कसरी गर्नुभयो, कहाँबाट आइडिया ल्याउनुभयो?
मलाई चाहिँ यो सबैजनाको घरको छत छतमा कौसी खेती, कौसीमा बारी तरकारीहरू देख्दाखेरि, बिरुवाहरू उत्पादन भइराखेको देख्दा ओहो म पनि गर्छु, केही गर्नुपर्छ। आफूले किचनमा म पहिल्यैदेखि फोहोरको त मल बनाइराखेको छु, मैले बनाएको मल किन अरूलाई दिनु त, म आफैले त्यो मललाई चाहिँ यहाँ उत्पादन गरेको मल म यहाँ आफै उपभोग गर्न सक्छु भनेर अनि यस्तो कन्सेप्ट आयो कि बिरुवाहरू उत्पादन गर्छु, एउटा राखेँ फर्स्टमा, अनि अलि राम्रो लाग्यो, दुईवटा तिनवटा थप्दै थप्दै जाँदाखेरि अनि मैले अहिले कमसे अहिले घटीमा पनि मैले 1.5-2 लाख जतिको मैले यहाँ इन्भेस्ट गरेको छु। अनि यस्तो गर्दाखेरि चाहिँ एकदमै राम्रो मनमोहक दृश्य पनि हुने, अर्ग्यानिक खानेकुराहरू पनि खान पाउने। म भित्र किचनमा खाना मैले कराई बसाल्छु, बाहिर आउँछु, तरकारी टिप्छु, धनियाँ टिप्छु, टमाटर टिप्छु। मलाई बजार जाने कुराहरूबाट पनि झन्झटबाट पनि म मुक्त भएँ। समय बच्यो, पैसा बच्यो, अनि आफूलाई आत्मसन्तुष्टि पनि भयो र हेल्दी खाना खान पनि पाइयो। हो यस्तो कारणले गर्दा मलाई होइन म केही उत्पादन म आफै आफ्नै कौसीमा आफै गर्छु भन्ने कन्सेप्ट आफै डेभलप गरेर स्टार्ट गरेँ मैले।
कति वर्ष भयो तपाईँले यो गर्नु?
मैले यो गर्न थालेको चाहिँ 4 वर्ष भयो लगभग।
4 वर्षदेखि तपाईँले भन्नुहुन्छ अहिले 4 वर्षदेखि तपाईँले बाहिरको तरकारी खानु भएको छैन भन्दा हुन्छ।
बाहिरको तरकारी यति नैले त पुग्छ भन्न सक्दिनँ, तर मैले मेरो जग्गामा पनि गर्छु, मैले एउटा फर्ममा पनि गर्छु। त्यहाँबाट चाहिँ मलाई बजारमा तरकारी किन्न जान पनि रहर लाग्छ। अरू गएको देख्दाखेरि नि आज त बजारको तरकारी किन्ने हो कि जस्तो मनमा चाहिँ लाग्छ, तर होइन जानु हुँदैन जस्तो लाग्छ। अझै पनि मलाई कहिलेकाहीँ माछा मासु किन्न जानुपर्छ, त्यो मासुको लागि पनि 2, 4, 8, 10वटा कुखुरा घरमै पालौँ कि भन्ने मैले त्यस्तो सोच पनि राखिराखेको छु। अबको दिनमा हामीले फर्ममा चाहिँ कुखुरा अनि सक्यो भने एउटा गाई पनि पाल्न पाएँ भने दुध पनि खान पाउने, मासु पनि खान पाउने, अरू सम्पूर्ण तरकारीहरू सबै आफ्नै खेतबारीबाट आफ्नै बारीबाट उत्पादन हुने छ, कौसीबाट उत्पादन हुने। यो कारणले गर्दा अबको दिनमा चाहिँ त्यस्तो गर्छु भन्ने एउटा सानो मिसन लिएको छु।
जस्तो मान्छेहरूको घर चाहिँ हुन्छ, तर अब उनीहरूले पनि बाहिर देखिरहेको हुन्छन्, ए म पनि गर्न कि भन्ने हुन्छ, तर कहाँबाट गर्ने, यो कसरी गर्ने भन्ने उनीहरूलाई आइडिया हुँदैन। भनेपछि यस्तो अवस्थामा हामीले प्राविधिक ज्ञान पनि लिनुपर्छ कि या के हुन्छ?
त्यत्तिकै अन्धधुन्धमा त गर्न सकिन्न, यो भित्र इन्ट्रेस्ट हुनुपर्छ मान्छेलाई, इन्ट्रेस्ट बिना त कुनै काम गर्नै सक्दैन। यहाँले भन्नुभयो चाहिँ मैले यो खेती किन गरेँ, मेरो अलिकति ब्याकग्राउन्ड हजुरले बुझ्नुभयो भने म एजुकेसनको, म एमबिए गरेको, म यहाँ एजुकेसन इपिएम गरेको मास्टर, म टिचर हुनुपर्ने मान्छे। अनि त्यसपछि म युकेबाट एमबिए गरेँ, म बिजनेस, म त एउटा ब्याङ्कको एउटा कर्मचारी, एउटा केही अफिसर लेभलमा बसेर काम गर्नुपर्ने मान्छे हो। तर मलाई किन किन कहाँबाट कसरी डोराएँ, मलाई यतैतिर इन्ट्रेस्ट लाग्यो। आज मलाई हरेकले भनिरहेको छ कि पढेको सर्टिफिकेट चाहिँ एकापट्टि थन्को लगाउनु भएको छ, अर्को अर्को के के कौसीमा के के काम गर्दै हुनुहुन्छ, विभिन्न फोहोरहरू व्यवस्थापन गर्दै हुनुहुन्छ, किन यस्तो भने मेरो इन्ट्रेस्टको सब्जेक्ट थियो, मलाई त्यो गर्नै पर्ने थियो, मैले गरेँ। अब मलाई इन्ट्रेस्ट यतातिर छ, म यसरी इन्ट्रेस्ट गर्छु, म यसरी गरेको छु भनेको छु। त्यस कारणले गर्दा दिदीबहिनीहरूलाई पनि अरूले गरेको देखासिखीमा गर्ने होइन कि आफ्नो भित्रदेखि नै म यो गर्छु भन्ने उद्देश्यका साथ गर्नुभयो भने इम्पोसिबल भन्ने कुरा काहीँ पनि छैन, गर्न सक्छ।
जस्तो तपाईँले यहाँ मौरीको घरहरू पनि राखिराख्नु भएको छ होइन, मौरी पनि पालिराख्नु भएको छ। एकछिनमा हामी त्यो विषयमा कुरा गरौँ, तर त्योभन्दा पहिले मैले चाहिँ ठ्याक्कै यो मलको विषयमा कुरा गरौँ। तपाईँले मल पनि आफैले उत्पादन गर्नु भन्नुभएको छ, त्यो चाहिँ कसरी गर्ने हो खासमा मल?
यस्तो छ सर, अब त्यो मल उत्पादन गर्नको लागि चाहिँ झन्डै मैले 4 वर्ष अगाडिदेखि नै मलाई यो सब्जेक्ट चाहिँ एकदमै इन्ट्रेस्ट लाग्यो। म बाहिर झन्डै मैले 10 वर्ष युकेमा बस्दाखेरि त्यहाँ एकदमै हराभरा वातावरण, स्वच्छ सफा वातावरण देख्दाखेरि म भोलिको दिनमा नेपाल डेफिनेटली नेपाल जान्छु र म यही फोहोर व्यवस्थापनमै काम गर्छु भन्ने मैले एउटा छुट्टै एम लिएर आएको थिएँ। अनि त्यो एम लिएर आइसकेपछि म जब नेपाल भित्रिसकेपछि यहाँको फोहोर अस्तव्यस्त देख्दाखेरि मलाई यो सम्पूर्ण फोहोरहरूलाई सेग्रिगेसन गर्नुपर्छ, गरिसकेपछि अर्ग्यानिक वेस्टबाट मल बन्नै पर्छ र नन अर्ग्यानिक वेस्टलाई चाहिँ कुनै ठाउँमा रिसाइकल गरेर चाहिँ नयाँ प्रडक्ट्सहरू चाहिँ बनाउनु पर्छ भन्ने कन्सेप्ट लिएर बनाइराखेको छु। र दिदीबहिनीहरूको विभिन्न ठाउँमा गएर उनीहरूको मासमा गएर मैले धेरै ट्रेनिङहरू पनि दिइसकेको छु दिदीबहिनीलाई। मैले त्यसपछि Green Life Farming Exhibition and Trade भन्ने एउटा फर्म दर्ता गरेँ। दर्ता गरिसकेपछि चाहिँ मैले यसमा मल बनाउनको लागि म अब विभिन्न मटेरियल्सहरू युज गर्छु होइन। अब त्यो गरिसकेपछि उनीहरूलाई चाहिँ त्यो बनाइसकेको मैले जुन जोडन भन्ने छ त्यो जीव कम्पोस्टिङ त्यो प्याकेट लगेर दिइसकेपछि उहाँहरूले चाहिँ एउटा सानो ट्रेमा आलु राख्ने क्रेटमा अथवा टमाटर राख्ने क्रेटमा त्यो सँगै त्यो जोडन त्यो जीव कम्पोस्टिङको धुलो त्यहाँ मिक्स गरेर उहाँहरूले चाहिँ आफ्नो किचनबाट अनि यस्तो कौसीहरूबाट निस्केका सम्पूर्ण अर्ग्यानिक फोहोरहरूलाई चाहिँ त्यहाँ राख्दै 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 जानुहुन्छ, गल्दै गल्दै जान्छ। अनि त्यसपछि त्यो भरिसकेपछि निकालेर बोरामा राख्नुहुन्छ। बोरामा राखिसकेपछि 10 दिनमा चाहिँ त्यो पर्फेक्ट मल उत्पादन हुन्छ र त्यसै मललाई चाहिँ कोकोपिटसँग मिक्स गरेर अनि सम्पूर्ण बोट बिरुवाहरूमा राख्ने गर्नुहुन्छ,
भनेपछि कोकोपिटसँग मिलाएर चाहिँ त्यो राख्नु पर्यो।
मिलाएर राख्नुहुन्छ। बनाउन चाहिँ उहाँहरूले आफै बनाउनुहुन्छ। मैले जुन त्यो डिकम्पोज गर्ने चिज दिन्छु उहाँहरूलाई, त्यो दिइसकेपछि उहाँहरूले आफै बनाउन सुरु गर्नुहुन्छ। त्यहाँ कुनै समस्या त आएकै छैन अहिलेसम्म मलाई। मैले हजारौँ दिदीबहिनीलाई सिकाउँदा मलाई दुईवटा कम्प्लेन पनि आउँदैन, किनकि मैले बेला बेलामा उहाँहरूसँग चाहिँ म एकदमै किप एन्ड टच भइराखेको हुन्छु। अनि उहाँहरूले त्यो बनाइसकेपछि चाहिँ कम्प्लेन आएको छैन, उहाँहरू आफैले बनाउनुहुन्छ र त्यो मल कसरी बनाउने भनेको सबै वहीँ गएर मैले उहाँहरूलाई ट्रेनिङ दिन्छु अनि उहाँहरू आफै पर्फेक्ट भएर बनाउनुहुन्छ।
ए हुन्छ, अब हामी माउरीको कुरा गरौँ होइन। अहिले कति छ तपाईँको घार?
अहिले मेरो 10वटा जति घार छ।
10वटा घार। अनि जसो यो कहिलेदेखि सुरु गर्नुभयो यिनीहरू?
यो चाहिँ मैले एक वर्ष मात्रै भएको छ, एक वर्ष मात्रै भएको छ। म यो अन्धधुन्धमै सुरु गरेको। मेरो यो green life farming exhibition and trade हाम्रो तारकेश्वर नगरपालिकामा दर्ता गरेको। अनि त्यसपछि यो मौरीको घार आउँदाखेरि चाहिँ मलाई पनि यो कम्पनीको त्यो नाममा एउटा मौरीको घार चाहिँ यहाँ आइपुग्यो। अनि आइसकेपछि मेरो साथीले पनि सहयोग गर्नुभएको छ। अनि उहाँले चाहिँ लिएर आइदिइसक्नु भएपछि मलाई यो अन्धधुन्ध अननोन थिएँ म, ल्याइसकेपछि अनि यो मौरीबाट चाहिँ मैले एउटा घार मौरीबाट अहिले 10वटा घार मौरी बनाइसकेको छु। यो मौरी माथि एकदमै हाइटमा बस्नलाई चाहिँ गाह्रो हुन्छ। यिनीहरूले रसहरू लिएर आउँदाखेरि त्यो पोलेनहरू ल्याउँदाखेरि माथि आउँदाखेरि यिनीहरू एकदमै ह्याप्पी भयो भने चाहिँ त्यहीँ बिचमा पनि मर्न सक्ने, आउन नसक्ने हुन्छ। दुईवटा यहाँ राखेको छु, अरूलाई चाहिँ कतै ठाउँ ठाउँमा फिजाएर मेरो आफ्नो रिलेटिभ्सको घरमा राखेको छु, कोही कोही कहाँ राखेको छु, सबै म्यानेज गरेर अहिले चाहिँ अल टुगेदर 10वटा घार मौरी राखेको छु।
यिनीहरूले उत्पादन कहिलेदेखि दिन थाल्छ?
अब यो अहिले ठ्याक्कै सिजन हो यो, त्यति बेला एकदमै रसिलो भएको छ मह। यति बेला चाहिँ मैले यो मह छुट्याउनु पर्ने, मह काट्नु पर्ने, अस्ति मह काटेँ। मह काटिसकेपछि फेरि यसलाई मैले अब यो हुल वृद्धि भएको छ, बेसरी धेरै मौरी छ, त्यो कारणले गर्दा अस्ति मात्रै मैले यो चाहिँ घारबाट 3वटा घार छुट्याएँ। यो 3वटा घार छुट्याएँ, एउटा यहीँ राखेँ, अर्को दुईवटा चाहिँ उता उता लगेर राखेको छु। अनि यो हुल वृद्धि भएको बेलामा चाहिँ हामीले ट्याक्कै ट्याक्कै यो रानी भन्ने हुन्छ, यसले जब एउटा मात्रै एउटा घारमा एउटा रानी मात्रै बस्नुपर्छ, एउटाबाट दुईवटा भएपछि चाहिँ यो हुल छुट्टिएर भागेर जान्छ। अनि त्यो जानुभन्दा अगाडि चाहिँ हामीले त्यो रानी कोष लाएको हेरिराख्नुपर्ने हुन्छ, चेक गरिराख्नुपर्ने हुन्छ। यो रानी कोष भइसकेपछि चाहिँ अब यो चाहिँ एकदमै छुट्टिनको लागि रेडी भएछ भन्ने जान्नुपर्छ र त्यो छुट्टिने बेलामा अघि नै हामीले यसलाई छुट्याइदिनु पर्ने हुन्छ।
भनेपछि रानी दुईवटा बनाएर फेरि अर्को घारमा सार्नु।
रानी दुईवटा अर्को घारमा सार्नुपर्छ।
अनि जसो एउटा घारबाट चाहिँ कति हुन्छ उत्पादन मह चाहिँ?
अब त्यस्तो धेरै मह त अब यो हामीले 3-3 महिनामा काट्नुपर्ने हो। अब यति धेरै सिजन अनुसारको काट्नुपर्छ। जति धेरै फुलहरू फुल्यो उति मौरीहरू भुल्ने, त्यहाँ रसहरू पर्याप्त मात्रामा पाउने गर्छ। अब अहिले मैले पाल्दाखेरि चाहिँ म जम्मा वर्षको दुईचोटि मात्रै काटेको छु। दुईचोटि काट्दाखेरि चाहिँ अब त्यस्तै एउटा घारबाट 5 केजी जति त्यस्तै निस्केको छ अहिले चाहिँ।
भनेपछि एक घारबाट 5 केजी मह चाहिँ एकपटकमा निस्किन्छ। भनेपछि वर्षमा दुई पटक तपाईँले काट्नुहुन्छ। ए भनेपछि अनि जसो मानौ त्यहाँबाट एकपटकमा तपाईँले निकाल्दाखेरि कति घार मह के अरे मौरीहरू निस्किन्छ अर्को?
एकपटकमा चाहिँ यो एउटा मात्रै छुट्याउन मिल्छ एकचोटिमा।
एकपटकमा भन्नाले एउटा त त्यही हुन्छ, तर अर्को छुट्याउन मिल्यो।
एउटा त्यही हुन्छ, त्यो रानी पहिलाको रानी चाहिँ हामीले पुरानो घारमै छोडिदिनुपर्छ र अर्को रानी त्यो कोष बनाइसकेपछि त्यो कोषलाई चाहिँ हामीले अर्को नयाँ घारमा चाहिँ त्यो कोषसहित अरू माउरीहरू दुईवटा तिनवटा फ्रेम चाहिँ हामीले लिएर आएर सट्ट छुट्याउने, 50-50 गरेर छुट्याउने।
यसको हेरचाह चाहिँ कसरी गर्नुपर्छ, के छ यसको केही आइडियाहरू त्यसो?
अब यसलाई हेरचाह गर्ने त अब यस्तै हो, यसलाई कहिलेकाहीँ खानेकुराहरू अभाव भएको छ भनेर यसो हेर्दाखेरि त्यो महको चाकाहरू सबै खाली छ भने अनि यिनीहरूसँग अब मह छैन जस्तो लागेपछि चिनी पानीहरू बनाएर हामीले चिनी चास्नीहरू बनाएर एउटा भाँडामा त्यहाँभित्र पनि राखिदिन सक्छौँ। अनि अब त्यस्तो अनि यसरी नै अघि मैले गरेको थिएँ, यहाँ यसलाई माथिबाट छोपेर राखिदिने, हावा हुरी बतासहरूबाट यो एकदमै हुरी बतास आयो भने पानीहरू पऱ्यो भने यो एकदमै डढाउँछ, डढाएर अनि एकदमै डिस्ट्रोय हुने के भाग्न खोज्ने जस्तो अनि एकदमै डराउँछ। त्यो कारणले गर्दा त्यसरी नै हेरचाह गर्ने हो। त्यति धेरै खटिनु त पर्दैन, त्यही हुल वृद्धि भएको बेलामा हुल छुट्याइदिने र मह भइसकेपछि काट्ने।
त्यस्तै हो।
अरूभन्दा सजिलो भयो यो।
यो सजिलो छ, यसलाई केही गर्न भैँसी गाई पालेको जस्तो। अब यो म यो मौरीको घार छोडेर म 15 दिन महिना दिन कहीँ जान पनि सक्छु, तर यो कौसीमा खेती लगाएको छु नि, यो जुन यो खेतीलाई मैले 2 दिन छोडेर गएँ भने यहाँ पानी राख्न पाएन भने यो सुक्खा भएर यो मर्न सक्छ क्या। यो सजिलो छ त्योभन्दा धेरै गर्न।
भनेपछि यो चाहिँ तपाईँले जुन त्यहाँबाट मह उत्पादन गर्नुहुन्छ त्यो चाहिँ के बाहिर पनि बजारमा पठाउनुहुन्छ कि के छ?
बाहिर पठाउने भन्दा नि अब यो अहिले चाहिँ मैले थोरै थोरै अब आफै उत्पादन गरेर अनि फेरि हाम्रो यो तारकेश्वरमा चाहिँ एउटा मौरी पालन ब्लक पनि छ, हामी सबैजना मिलेर सहकार्य गर्छौँ। अनि गरिसकेपछि हामी एउटा ग्रुपमा रहेर अनि यसरी उत्पादन गरेको महहरूलाई अब मैले कुनै मह बिक्री गर्छु, कोही अर्कोले गर्नुहुन्छ, यसरी हामी मिलेर चाहिँ एकदमै सहकार्य गरेर गराउँछौँ।